दर्शकवृन्द, हामी विभिन्न जिल्लाबाट हाम्रा टिभी जर्नलिस्टहरू मार्फत पछिल्लो समय विभिन्न जिल्लाको वस्तुस्थितिको बारेमा जानकारी गराइरहेका छौँ। यति बेला हामी बाजुरातर्फ जान्छौँ, जहाँ हुनुहुन्छ हाम्रा टिभी जर्नलिस्ट निमेन्द्र साई। निमेन्द्र, जानकारी गराउनुहोस्, बाजुराको पछिल्लो अवस्था के छ?
राजीव, खास गरी हामीले कुरा गरिरहेको खप्तर छेड्द गाउँपालिकाको कुडाबाब्ला गाउँको रुगाखोकीको कुरा छ। त्यो एकदमै सामान्य छ र 5 जनामा मात्र रुगाखोकी देखिएको र तिनीहरूको उपचार गरेर स्वास्थ्य कर्मीको टोली फर्किसकेको कुरा आएको छ। खास गरी पछिल्लो चरणमा यो कोभिड-19 को त्रास फैलिरहेका बेला रुगाखोकी जस्तै लक्षण दिने हुनाले त्यहाँका जनताहरू त्रसित बनिरहेको अवस्था हो। तर अहिले स्वास्थ्य कर्मीको टोली फर्किसकेपछि त्यो कुनै पनि ठुलो खालको सङ्ख्यामा बिरामी छैनन् र 4-5 जनालाई सामान्य रुगाखोकी थियो र तिनीहरूलाई निको भइसकेको कुरा आएको छ। खास गरी पछिल्लो चरणमा बाजुरा जिल्लामा कोभिड-19 को खतरालाई समाधान गर्नका लागि जिल्लाले क्वारेन्टाइनमा विशेष गरी 92 जना मान्छेहरू राखेको छ। आइसोलेसनमा एकजना शङ्कास्पद व्यक्ति सदरमुकाम मार्तडीको जिल्ला अस्पतालमा उपचारमा छन् भने उनको स्वाब सेती अञ्चल अस्पताल पठाउने तयारी भइरहेको छ। जिल्लाभरि 18वटा हेल्थ डेस्कहरू छन्। त्यसमध्ये 6144 जनाको चेक जाँच भएको थियो, जसमा 1906 जना महिला र 4238 जना पुरुषको चेक जाँच गरिएको थियो। त्यसमध्ये 56 जना भारतबाट आएकाहरूलाई क्वारेन्टाइनमा राखिएको अवस्था छ। भारतबाट आएका जम्मा 459 जना भारतबाट आएका थिए। त्यसमध्ये 56 जनालाई मात्र क्वारेन्टाइनमा राख्ने निर्णय गरेको छ र अहिले सदरमुकाम मार्तडीको क्वारेन्टाइनमा तिनीहरूलाई राखिएको अवस्था छ। खास गरी पछिल्लो चरणमा जसरी नेपाल सरकारले दिएको निर्देशन अनुसार सम्पूर्ण जिल्लाहरूमा लकडाउन गरिरहेको अवस्था र त्यहाँका मान्छेहरू हलचल नगरेको र एक ठाउँबाट अर्को ठाउँ नगएको अवस्था भए पनि सदरमुकाम मार्तडी, जो बाजुरा जिल्लाको सदरमुकाम मार्तडी हो, त्यहाँ त्यो कार्यान्वयन भए पनि समग्र जिल्लाव्यापी रूपमा गाउँहरूमा मान्छेहरू त्यसरी लकडाउनको नियम मानिरहेका छैनन् र उल्लङ्घन गरिरहेका देखिन्छन्। विशेषतः बाजुरा जिल्ला हुम्ला, मुगु र कालीकोटको सिमाना जोडिएको र भारतबाट यही बाटो भएर मान्छेहरू घर जाने भएका कारण अहिले हुल्का हुने मान्छेहरू यो बाटो प्रयोग गरेर आइरहेका छन्। मैले भर्खर पनि प्रमुख जिल्ला अधिकारी कहाँ गएर यस विषयमा जानकारी लिएको थिएँ। जो कालीकोटबाट भएर हुम्ला जाने बाटोमा आएका मान्छेहरूको जिल्ला प्रशासन कार्यालयसँग कुनै पनि लगत राखेको छैन र अहिले पनि अछामको साँफे बगरबाट जो भारतबाट हिँडेरै आउने मान्छेहरूको लर्को बाटोभरि देखिन्छ। उता कालीकोटतिरबाट आउने मान्छेहरूको पनि बाटोभरि लर्को देखिन्छ। स्थानीय प्रशासनले त्यसलाई नियन्त्रण गर्न सकेको छैन। उसले आफूसँग जिल्लाव्यापी रूपमा कति मान्छे आए भन्ने शुद्धको तथ्याङ्कसम्म सङ्कलन गरेको अवस्था छैन। राजीव,
निमेन्द्र, अब यसरी गाउँ गाउँसम्म पुगेका व्यक्तिहरू जब स्थानीय आफ्नो घरमा पुग्छन्, त्यहाँ पुगिसकेपछि स्थानीय तहले चाहिँ यसको रेकर्ड राखेको छ कि छैन, अनि उनीहरूलाई होम क्वारेन्टाइन अर्थात् स्थानीय तहले बनाएको क्वारेन्टाइनमा राखिएको भन्ने कुराहरू पनि विभिन्न जिल्लाहरूको आउँदै गर्दा बाजुराको अवस्था के छ?
विशेष गरी स्थानीय तह 9वटा स्थानीय तहमा आफ्नो केन्द्रहरूमा उनीहरूले क्वारेन्टाइन बनाएका छन् र ती क्वारेन्टाइनहरूमा बाहिरबाट आएका जो मूल बाटो प्रयोग गरेर आउने, भारतबाट आउने र अन्य देशहरूबाट आउने मान्छेहरूलाई क्वारेन्टाइनमा राखिएको अवस्था देखिन्छ। विशेष गरी क्वारेन्टाइनमा बस्न पनि नमान्नेहरू पनि छन्। ती मान्छेहरू मूल बाटो प्रयोग नगरेर जङ्गलका बाटाहरू प्रयोग गरेर गाउँ पसिरहेका छन् र बाजुरा जिल्लामा अन्य देशबाट फर्किएकाहरूको पनि ठुलो सङ्ख्यामा आएको भन्ने स्वास्थ्य कर्मीहरूले जानकारी दिइरहेका छन्। यद्यपि यति हुँदाहुँदै पनि जिल्ला प्रशासन कार्यालयले त्यो तथ्याङ्क अहिलेसम्म पनि सङ्कलन गर्न सकिरहेको छैन र उसले आफ्नो मोबिलिटी जति बढाउनु पर्ने हो त्यस्तो खालको मोबिलिटी जिल्ला प्रशासन कार्यालयले बढाएको जस्तो छैन।
धन्यवाद निवेन्द्र, यो जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो निवेन्द्र साई बाजुराबाट र बाजुराको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो।